स्वागत छ तपाईहरुलाई मेरो एमपी खनाल युट्युब च्यानलमा। साथै नमस्कार। सदा झैं आज पनि मैले लिएर आएको छु विश्वको भूगोलसँग सम्बन्धित विभिन्न प्रश्न उत्तरहरू। अब ढिला नगरी विषयवस्तुतर्फ लागिहालौं। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो इरेटोस्थनिज। प्रश्न नम्बर 2 यस प्रकार छ, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो जर्मनका कार्ल रिटरलाई। उनको जन्म सन् 1779 मा भएर 1859 मा मृत्यु भयो। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, पृथ्वीमा भएका विविधताहरूको क्रमबद्ध ज्ञान पत्ता गराउने विषय भूगोल हो भन्ने विद्वान को हुन्? यसको सही जवाफ हो ब्रोक। ब्रोकले पृथ्वीमा भएका विविधताहरूलाई क्रमबद्ध ज्ञान गराउने विषय भूगोल हो भनी परिभाषित गरेका छन्। धन्यवाद। यस प्रकार छ, फ्रेडरिक रोचलका अनुसार सामाजिक भूगोललाई कति प्रकारमा विभाजन गरिएको छ, अर्थात् कति प्रकारका छन्? यसको सही जवाफ हो 7 प्रकारका रहेका छन्। प्रश्न नम्बर 5 यस प्रकारको छ, विश्वमा लामखुट्टे नपाइने देश कुन हो? विश्वमा लामखुट्टे नपाइने देश फ्रान्स हो। विश्वमा लामखुट्टे नपाउने देश कुन हो? फ्रान्स। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, अमेरिका कसले पत्ता लगाएका हुन्? अमेरिका कसले पत्ता लगाएका हुन्? यसको सही जवाफ हो क्रिस्टोफर कोलम्बसले। इटालीका थिए उनी, सन् 1992 मा। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, गैंडा नपाइने देश कुन हो? गैंडा नपाइने देश कुन हो? श्रीलङ्का। यसको सही जवाफ हो श्रीलङ्का। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, भारत पत्ता लगाउने को हुन्? हालको इन्डिया। भारत पत्ता लगाउने को हुन्? भास्को डिगामा, पोर्चुगलका हुन् उनी, सन् 1498 मा पत्ता लगाएका हुन्। प्रश्न नम्बर 9, सेतो सहर भन्नाले कुन सहरलाई चिनिन्छ? सेतो सहर भन्नाले कुन सहरलाई चिनिन्छ? बेलग्रेड। यसको सही जवाफ हो बेलग्रेड। चिनीको भाँडो भनेर चिनिने देश कुन हो? अर्थात् चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो क्युबा। चिनीको भाँडो भनेर चिनिने देश कुन हो? क्युबा। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 यस प्रकार छ, Land of the golden fibre भन्नाले कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो पाकिस्तान। पाकिस्तानलाई land of the gold fibre भनेर चिनिन्छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, पृथ्वीमा रहेको कुल पानी मध्ये कति प्रतिशत पानी नुनिलो रहेको छ? पृथ्वीमा रहेको कुल पानी मध्ये कति प्रतिशत पानी नुनिलो रहेको छ? यसको सही जवाफ हो 97%। यस प्रकार रहेको छ, पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डललाई के भनिन्छ? पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डललाई के भनिन्छ? यसको सही जवाफ हो महासागर भनिन्छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही जवाफ हो ओसियनोग्राफी वा ओस्नोलोजी भनिन्छ। ओसियनोग्राफी वा ओस्नोलोजी भनिन्छ। 15 यस प्रकार छ, फेदम, एक फेदममा कति फिट हुन्छ? एक फेदममा कति फिट हुन्छ? 6 फिट वा 1.82 मिटर हुन्छ।
फेदम भनेको समुद्र नाप्नका लागि प्रयोग हुने एकाइ हो। समुद्रको गहिराई नाप्नका लागि प्रयोग हुने एकाइलाई फेदम भनिन्छ। एक फेदममा 6 फिट अर्थात् 1.82 मिटर रहन्छ। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो प्रशान्त महासागर। प्रशान्त महासागरलाई त्रिभुज आकारको महासागर भनेर भनिन्छ। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 यस प्रकार छ, दीर्घवृत्ताकार भनेर चिनिने महासागरहरू कुन कुन महासागर हुन्? दीर्घवृत्ताकार भनेर चिनिने महासागरहरू कुन कुन महासागर हुन्? यसको सही जवाफ हो कुमेरु महासागर र सुमेरु महासागर। कुमेरु महासागर र सुमेरु महासागरलाई दीर्घवृत्ताकार महासागर भनेर चिनिन्छ। 18। अर्धवृत्ताकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ? हिन्द महासागरलाई। अर्धवृत्ताकार भन्नाले हिन्द महासागरलाई, दीर्घवृत्ताकार भन्नाले सुमेरु र कुमेरु महासागरलाई चिनिन्छ है त साथीहरू, यसमा कन्फ्युज नहुनु होला। 19 यस प्रकार छ, यस आकारको महासागर कुन हो? यस आकारको महासागर हो। प्रश्न नम्बर 20, आगोको औँठी भनेर चिनिने महासागर कुन हो? आगोको औँठी भनेर चिनिने महासागर कुन हो? यसको सही जवाफ हो प्रशान्त महासागर। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, प्रशान्त महासागरको सबैभन्दा गहिरो भागको नाम के हो र कहाँ रहेको छ भन्ने प्रश्न छ। गहिरो भागको नाम मारियाना ट्रेन्च हो र फिलिपिन्स नजिकै रहेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भागको नाम मारियाना ट्रेन्च हो, कहाँ रहेको छ त? फिलिपिन्स नजिकै रहेको छ। प्रश्न नम्बर 22, सबैभन्दा सानो महासागर सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर कति गुणा ठुलो छ? 11 गुणा ठुलो छ। अब यहाँ साथीहरूले बुझ्नुपर्ने कुरा, सबैभन्दा सानो महासागर भनेको सुमेरु महासागर हो भने ठुलो महासागर प्रशान्त महासागर हो। सुमेरु महासागर भन्दा प्रशान्त महासागर कति गुणा ठुलो छ त? 11 गुणा ठुलो छ। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही जवाफ हो एमन्डसेन, नर्वेका हुन्। उनले 1811 मा पत्ता। प्रश्न नम्बर 24, प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? यसको सही जवाफ हो Willy Willy, WILLY, Willy Willy. 25। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 26 यस प्रकार छ, व्यस्त महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? व्यस्त महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, पृथ्वीको धरातल फैलने खुम्चने क्रममा आन्ध्र महासागर वार्षिक प्रत्येक वर्ष कति इन्चका दरले फैलँदै गएको छ? प्रत्येक वर्ष 1 इन्चका दरले फैलँदै गएको छ। आन्ध्र महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैलँदै गएको छ। टापुहरूको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? टापुहरूको महासागर भनेर प्रशान्त महासागर। प्रश्न नम्बर 29, सबैभन्दा अग्लो छाल हान्ने महासागर भनेर कुन महासागरलाई चिनिन्छ? सबैभन्दा अग्लो छाल हान्ने महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, भूमध्य रेखाले बीचबाट काटेको महासागर कुन हो? भूमध्य रेखाले बीचबाट काटेको महासागर कुन हो? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 31, नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो? अर्थात् नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन महासागर हो? यसको सही जवाफ हो हिन्द। प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 यस प्रकार छ, एम आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? एम आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भन्दा हिन्द महासागरलाई चिनिन्छ। 33, दोस्रो गहिरो महासागर कुन हो? दोस्रो गहिरो महासागर पनि हिन्द महासागर नै हो साथी हो। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 यस प्रकार छ, तेलको महासागर वा तातो महासागर भनेर कुन महासागरलाई चिनिन्छ? तेलको महासागर वा तातो महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो हिन्द महासागर। हिन्द महासागरलाई तेलको महासागर वा तातो। प्रश्न 35, क्षेत्रफलको आधारमा संसारको तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर। प्रश्न नम्बर 36 यस प्रकार छ, पृथ्वी धरातलको तीन खण्ड मध्ये कति खण्ड पानी र कति खण्ड जमिनले ढाकेको छ? पृथ्वी धरातलको तीन खण्ड मध्ये कति खण्ड पानी कति खण्ड जमिनले ढाकेको छ? यसको सही जवाफ हो 2 खण्ड पानी 1 खण्ड जमिनले ढाकेको। प्रश्न नम्बर 37, सूर्यको किरण समुद्रको कति मिटर गहिराईसम्म प्रष्ट रूपमा पुग्न सक्छ? सूर्यको किरण समुद्रको कति मिटर गहिराईसम्म प्रष्ट पुग्न सक्छ? यसको सही जवाफ हो 200 मिटर गहिराईसम्म, अर्थात् 656 फिट गहिराईसम्म पुग्न। प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलोपन हुन्छ? समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलोपन हुन्छ? यसको सही जवाफ हो 3.5%। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। प्रश्न नम्बर 39, पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको आकर्षण शक्तिको तुलनामा कति गुणा बढी छ? पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको आकर्षण शक्तिभन्दा कति गुणा बढी छ भन्दा 16 गुणाले बढी छ। रहेको छ। प्रश्न नम्बर 40, पृथ्वीको सतहमा पानी बाहेक जमिनले ढाकेको भागलाई के भनिन्छ? पृथ्वीको सतहमा पानी बाहेक जमिनले ढाकेको भागलाई के भनिन्छ? यसको सही जवाफ हो महादेश भनिन्छ। प्रश्न नम्बर 41, चीन देश पत्ता लगाउने को हुन्? चीन पत्ता लगाउने को हुन्? यसको सही जवाफ हो मार्को पोलो। प्रश्न नम्बर 42, संसारमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। संसारमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? यसको सही जवाफ हो ब्राजिल। प्रश्न नम्बर 43, एसिया र अफ्रिका महादेशलाई कुन नहरले छुट्याउँछ? एसिया र अफ्रिका महादेशलाई कुन नहरले छुट्याउँदछ? यसको सही जवाफ हो स्वेज नहरले छुट्याउँदछ। प्रश्न नम्बर 44 यस प्रकार छ, होम अफ the main भनी चिनिने महादेश कुन हो? यसको सही जवाफ हो Asia. Home of the main भनी चिनिने महादेश एसिया हो। प्रश्न 45 यस प्रकार रहेको छ, एसियाको निलो मुटु, ब्लू हार्ट अफ एसिया भनी कुन ताललाई चिनिन्छ? यसको सही जवाफ हो बैकाल ताल। प्रश्न नम्बर 46, टिटिका ताल कुन महादेशमा पर्दछ? टिटिका ताल कुन महादेशमा पर्दछ? यसको सही जवाफ हो दक्षिण अमेरिका महादेश। प्रश्न नम्बर 47। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पश्चिमी गोलार्धको महादेश कुन हो? यसको सही जवाफ हो उत्तर अमेरिका। प्रश्न नम्बर 48, सबैभन्दा बढी टापु भएको महादेश कुन हो? सबैभन्दा बढी टापु भएको महादेश अस्ट्रेलिया। प्रश्न नम्बर 49 यस प्रकार छ, एक देश एक महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो अस्ट्रेलिया। आजको अन्तिम तथा 50 नम्बर प्रश्न यस प्रकार रहेको छ, विश्वको ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ हो नर्थ इस्ट ग्रिनल्यान्ड। 1947 मे 21मा स्थापना भएको राष्ट्रिय निकुञ्ज नर्थ इस्ट ग्रिनल्यान्ड भन्ने हो। धन्यवाद साथीहरू। अहिलेसम्म Thanks for watching this YouTube channel. धन्यवाद।